सुन कमला, कुखुरा पनि च्यो भनेर नबोलेसम्म आउँदैन, बाँकी कुरा आफै बुझ।
कमला, के भयो तिमीलाई? तिम्रो मनमा जति पीडा कष्ट भयो भने तिमी यसरी रुने मान्छे त होइन, तर आज यसरी रोइरहेको छौ, के भयो भन त?
आजसम्म सानी आमाले जे जे भने पनि, जे जे बोले पनि सबै कुरा भुलेर खुसी हुने प्रयास गरेको थिएँ बुढो मैले। तर आज सानी आमाले भनेको कुरा सुनेर साह्रै चित्त दुखेर आएको छ। आफूलाई सम्हाल्न साह्रै गाह्रो भएको छ।
अब के गर्छ त कमला? भाग्यले ठगेपछि यस्तै हो। ओह्रालो लागेको मृगलाई बाछीले पनि खेच्छ भन्छ नि। तिम्रो हाम्रो जिन्दगी त्यस्तै भएको छ। सानी आमाले हाम्रो जिन्दगीमा त्यस्तै गर्नुभएको छ। जे भयो भयो, अब नरो तिमी।
रुदिन भन्छु, कुनै कुनै कुराले मनमा चस्सो भिजाइहाल्छ अनि आँखाबाट आँसु आएको पत्तै पाइँदैन बुढो।
अब के गर्छौ त चित्त दुखाएर? खुसी भएर तिम्रो र मेरो जाने ठाउँ पनि कहाँ छ र? अरूले चित्त दुखाए घर छोडेर जाउँ भन्नला बुढी।
अब जाने ठाउँ कहाँ छ र भनेर हुँदैन बुढो। अब हामीले धेरै कुरा सोच्नुपर्छ। यी गाउँलेको अगाडि कसरी खुसी हुने हो भनेर त्यो कुरा सोच्नुपर्छ बुढो।
भाग्यले नदिएपछि कसरी खोजी गर्नु? खोजी गर्नको लागि पनि भाग्यमा त हुनुपर्छ होला नि, होइन?
अब यस्तै हो बुढो। अब आमाको घर छाडेर पाखुरा बजाएर खानुपर्छ हामीले। आमाले यस्तो भने, बाउले यस्तो भने भनेर सोच्नुहुन्न अब।
आफ्नो पाखुरा बजाएर खानको लागि आफूसँग पनि केही हुनुपर्छ होला नि।
हामीसँग त केही छैन। पाखुरा बजाएर खान न सम्पत्ति छ न बस्ने घर छ। मेरी आमाले पनि घरबाट निस्किँदा एउटा सन्तान नलिएसम्म मेरो घरमा पाइला नटेक भन्नुभएको छ। अब कहाँ जाने होला भन त?
तपाईको आमाले केही नभने पनि तपाईको घरमा जाम भनेको होइन मैले। तपाईको आमाले केही नदिए पनि मेरो बाउले त थोरै भए पनि सम्पत्ति दिनुभएको छ नि।
ए झोला बोकेर बाटो लागेछ त, साह्रै राम्रो काम गरेछु। आज म यति धेरै खुसी छु कि
तपाई खुसी त भइहाल्नुहुन्छ नि आमा। तपाई खुसी हुनुहोस्, हामी दुखी हौला।
दुखी त तेरो पो होला नि। ऊ मलाई देखेपछि लाजले मुखै नदेखेको गयो। होइन लाज पनि कसरी नहोस्, मेरै सम्पत्ति चोरेपछि।
तपाईको सम्पत्ति चोरेर तपाईको अनुहार नहेरेको हो कि सासूको माया सम्हाल्न नसकेर तपाईको अनुहार नहेरेको, त्यो कुरा भगवानलाई मात्र थाहा छ।
थाहा छ भगवान्लाई होइन मलाई, तैँले भनिराख्नु पर्दैन कमला। जे होस् जान लागिसिस्, पहिल्यै जानु पनि गइहाल, यहाँ बस्ने होइन।
जानकै लागि हो आमा सामान बोकेर हिँडेको। तपाईले अब जा जा भनिराख्नु पर्दैन, अब जान्छु।
हुन्छ जा, फेरि तैँले ढिला गरिस् भने तेरो पो त्यहाँ बाटोमा बसेर कुरेकै कुरा होला, त्यही भएर जा भनेको। अनि सुन कमला, फेरि पनि त यो घरमा फर्केर त आउँदिनस् होला नि?
आज गएपछि फर्केर आउँदिनँ म तपाईको घरमा। तपाई नै ढलिमली गरेर खानुस्। तपाईको मनले चित्ताको पायो होला नि।
पायो कमला पायो, आज भने मेरो मनले चिताएको कुरा पायो। अब धेरै पहिला पाउनु पर्ने कुरा आज पाएँ। आज भने आनन्दले निन्द्रा लाग्ने भयो मलाई।
आनन्दले निदाउनुस् आमा। मेरो कारणले गर्दा आनन्दले निन्द्रा पुर्याउन पाउनु भएको थिएन, अब आनन्दले निन्द्रा पुर्याउनुस्।
अब तैँले आनन्दले सुत्नु आमा भनेर भनिराख्नु पर्दैन कमला, म आफै आनन्दले सुत्छु। होइन त जान लागेको होइन, खुरुक्क गइहाल्न, मलाई के अर्ती दिएर बसे कि?
मैले अर्ती दिएको होइन आमा हजुरलाई, न मेरो कुरा सुनेर तपाईँको मन पग्लिन्छ कि भनेर मात्र भनेकी हो।
हेर कमला, बरु ढुङ्गा पक्लेला, मेरो मन तँतिर कहिले पनि पक्लिँदैन। यो कुरा मैले तँलाई पहिलादेखि नै भन्दै आएको छु र अहिले पनि भन्छु।
हुन्छ आमा, ढुङ्गा पनि पग्लिँदैन र तपाईँको मन पनि पग्लिँदैन।
जीवनमा आज भने ठुलो कामबाट सफलता मिल्यो।
लिनु दिदी, मेरो तर्फबाट यो विदेशी चक्लेट तपाईँलाई।
विदेशी चक्लेट खानको लागि पनि तिम्रै तर्फबाट चाहिन्छ र मेरो घरभरि टन्नै छ।
तिम्रो घरमा भएको चक्लेट खाडी मुलुकको होला, मैले ल्याएको त युरोपको हो, खानुपर्छ।
जुन रोगबाट आए पनि अन्जान मान्छेले दिएको खाने बानी छैन हाम्रो।
आजसम्म तिमी र म अन्जान होला, आजबाट तिमी र म साथी।
यो साथी रातीको कुरा छोर, खासमा तिमी चाहिँ मेरो घरमा किन आयौ त्यो चाहिँ भन न मलाई।
खासै काम त छैन, यो गाउँमा त्यो कमलालाई कसले सहारा दियो त्यो बुझ्न हिँडेको म।
कमलालाई जसले सहारा दिए पनि तिमीलाई चाहिँ के मतलब भयो नि?
अब मलाई मतलब नभएर तिमीलाई मतलब हुन्छ त? मेरो दिदीको सम्पत्ति खाएर बसेको त्यो कमला
भनेपछि तिमी हाम्रो काइँली काकीको भाइ पो हौ।
हो नि। म तपाईँको काकीको भाइ, भर्खरै युरोपबाट आएको।
तिम्रो बेहोरा हेर्दा त जङ्गलबाट आए जस्तो लाग्यो, के युरोपबाट आउनु?
जे पाए त्यही चाहिँ नभन्नु दिदी, यो चक्लेट चाहिँ खानुहोस्।
मेरो बहिनीको बानी साह्रै राम्रो रहेछ है।
हो नि दाइ, तपाईँको बहिनीको कहिले नराम्रो बानी छ र आज नराम्रो बानी हुनलाई?
हेर न अझ नाक फुलाएर बसेकी, म नहुँदाखेरि को को बसेहरू ल्याएर
ए अहिले भर्खर आउने? त्यो त कमलाको सानी आमाको भाइ रे दाइ, आउने बित्तिकै गइहाल्यो नि।
आएर गइहालेको छ नि, मेरै आँखाले देखाएको छ, तैँले भन्नुपर्छ र?
कतै तपाईँले मलाई शङ्का गरेको हो कि दाइ? मैले त बुझ्नै सकिनँ।
एउटा छोरी मान्छे भएको ठाउँमा एउटा छोरा मान्छे आएपछि मैले शङ्का गर्नु परेन?
छोरी मान्छे भएको ठाउँमा छोरा मान्छे आउनै नहुने हो र? आफू ठिक हुनु पर्यो, संसार ठिक भइहाल्छ नि।
अब संसार ठिक छ भन्दैमा घरमा जो आए पनि मुखमा टुलु टुलु हेरेर बस्नुपर्ने हो मैले?
मैले मेरै मुखमा हेरेर बस्नु भनेको होइन नि दाइ, बहिनीले गल्ती गरी भनी गाली गर्नु, बेकारमा शङ्का चाहिँ नगर्नु है दाइ।
म तँसँग नचाहिने कुरा गर्दिनँ। वास्तवमा भन त त्यो घर हाम्रो घरमा किन आयो?
विदेशबाट आएको रे, चक्लेट खान दिन आएको रे दाइ।
विदेशबाट चक्लेट दिन आएको हो भने खोइ दिएको छैन?
मलाई के थाहा, उसैलाई सोध्नु न। खालि बहिनीलाई गाली गरेछ, शङ्का गरेछ।
कोपिला, कोपिला,
हजुर दिदी, तपाईँ कहाँ आउनुभएको?
बुवासँग काम थियो। बुवा घरमा हुनुहुन्न हो?
बुवा त घरमा हुनुहुन्न नि दिदी, के काम परेर त्यस्तो तपाईँको?
त्यति ठुलो काम त केही होइन, बारीमा बस्नु थियो, पाल छ कि भनेर माग्न आएको।
खै पाल त छ कि छैन थाहा छैन दिदी। तपाईँको आफ्नै बुवाको घर हुँदाहुँदै पनि तपाईँलाई किन पाल चाहिएको दिदी?
त्यस्तै बाध्यता छ कोपिला मेरो। अब तिमीलाई किन भनेर कसरी बुझाउँ म?
संसारमा सबैले सबै काम गरून्, तर एउटा श्रीमती बितेपछि अर्को श्रीमती चाहिँ कसैले नल्याउन्। सौतिनी व्यवहार देखाएर यातना धेरै दिँदा रहेछन्।
यातना दिन्छन् कोपिला, दिन्छन्। यातना पीडा दियो भन्दैमा हाम्रो के नै लाग्छ र? हामीले आफ्नो आमा सम्झे पनि आमाले आफ्नो छोरी नसम्झेपछि कसको के नै लाग्छ र?
त्यही त कमला, मेरो बुवाले त अर्को बिहे गर्नु भएन, मलाई आनन्द छ, नत्र तिम्रो जस्तै हालत हुने रहेछ नि।
मेरो जस्तो भाग्य नआउन पनि सक्छ कोपिला। सबै नारीले सौतिनी व्यवहार देखाउँछन् भन्ने पनि छैन। आफ्नै छोरी सम्झेर माया गर्न पनि सक्छन् नि।
खै के हो के हो कमला, तिम्रो जिन्दगी पनि छल्याङ्गै देखेको छ। आफ्नो घर हुँदा हुँदै पनि अरूको घरमा पाल खोज्न हिँड्नु परेको छ।
भाग्यले आज बारीसम्म पुर्यायो, पछि कहाँ पुर्याउने हो थाहा नै छैन। बरु तिमीसँग एउटा पाल छ भने देऊ न, पछि फिर्ता दिन्छु।
ल दिदी, छ कि छैन म एकचोटि हेरेर आउँछु, यही बस्दै गर्नु है। खै छैन जस्तो लागेको थियो रहेछ।
छोरी, यो पाल किन निकाले तिमीले? भित्र लगेर राखिदेऊ।
मैले मागेको दाई, एक दुई दिन काम चलाउँ भनेर, पछि फिर्ता ल्याइदिइहाल्छु नि।
सानी आमाले बसी खान नदिएर बारीमा गएर पाल टाँगेर बस्न लागेको रे बुवा।
अब पाल हालेर बारीमा बसेर पनि साध्यै हुन्छ कमला।
घरमै बस्नको लागि हामीलाई कसैले बस्ने ठाउँ दिएनन्। आमाको घर छाड्नलाई भए पनि जङ्गल या बारीमा बस्नै पर्यो।
अरूको पचल सहनु भन्दा त बारीमै बसेको ठिक हो कमला।
ठिक मात्रै भनेर हुँदैन छोरी, यो बर्खामा बाहिर बस्न साह्रै गाह्रो हुन्छ। मैले बस्ने ठाउँ दिन सक्थेँ, तर आफैलाई गाह्रो हुन्छ भनेर मैले नदिएको।
अहिलेलाई चाहिँ यो पाल दिनु न मलाई।
मैले ल्याइदिइसकेको छु त, लग न कमला।
हुन्छ दाई, म नयाँ पाल किनेपछि फिर्ता ल्याइदिन्छु।
एउटा जाबो पाल पनि लिम्बूलाई फिर्ता चाहिन्छ त? चाहिँदैन, लैजाऊ।
हुन्छ दाई, म गएँ।
मलाई त्यो कमलाको सानी आमा देखेर साह्रै रिस उठ्यो बुवा, साह्रै खत्तम पो रहेछन् भनेको।
तिमीलाई के मतलब छोरी? जाऊ तिमी पानी लिएर आऊ।
मलाई तैँले सहयोग गर्नु पर्यो अब।
अहिलेसम्म मैले सधैँ गरिराख्नेछु, भन् तँलाई के गर्नु पर्यो?
लिम्बूको छोरी भगाउनु पर्यो, मलाई सहयोग गर।
त्यसकी छोरी भगाउनलाई
त्यसकी छोरीले माया गर्नु पनि पर्यो नि।
अब त्यसको छोरीले के गर्छ भन्ने कुरा नगर त। त्यसको छोरी पट्याउने काम म गर्छु, भगाउन तँ सहयोग गर।
हुन्छ, त्यो केटीले तिमीलाई माया गर्छ भन्ने के प्रुफ छ? प्रुफ लिएर आइज, म तँलाई सहयोग गर्छु।
प्रुफ ल्याउने काम म गर्छु। मलाई देखेर त्यो लिम्बूको छोरी फिदा हो, मलाई थाहा छ।
मैले चाहिँ पत्याइन, त्यो जागिरे केटी अनि तिमी चाहिँ बेरोजगारी। म जस्तो विदेशबाट आएको भए चाहिँ केही हुन सक्थ्यो।
होइन, विदेशबाट आएँ भन्दैमा साथीको गर्लफ्रेन्ड हेर्न नखोजे त।
मैले चाहिँ आँखा लगाएको होइन, त्यस्तो हुनसक्छ भनेको मात्र हो। जा भेटेर आइज।
म भेटेर आउँछु, तँ चाहिँ एकछिन बस्दै गर है त।
ए तँ चाहिँ लभ गर्न जाने अनि म चाहिँ यहाँ कुरेर बस्नु? म पनि बस्दिनँ, म पनि जान्छु।
कमला, के हो हातमा पाल ब्याग बोकेर बसाइँ सरेर हिँड्न लाग्यो क्या?
बसाइ नै सरेर हिँड्न लागे जस्तै हो दिदी, आमाले घरमा बस्न नदिएपछि।
अनि आमाले बस्न नदिएपछि रे? आमाले बस्न नदिएपछि पाल बोकेर कहाँ जान लागेकी तिमी? अनि श्रीमान्छे खोइ त?
श्रीमान अगाडि जानुभएको छ, मैले चाहिँ लिम्बू दाइकोबाट पाल लिएर आएको।
अब यो पाल टाँगेर बारीमा बस्न सक्छौ होला त तिमीहरू?
सक्नु पर्यो नि दिदी, अब भाग्यमा दुःख लिएर जन्मेपछि सुख खोजेर हुन्छ र?
हामीले दुःख लिएर जन्मेर, हामीले सुख लिएर जन्मेर भाग्यमा त्यस्तो हुने होइन नि कमला। जस्तो जस्तो कर्म गर्दै गयो भाग्य त्यस्तै त्यस्तै हुँदै जान्छ।
त्यही भएर होला नि सानी आमाले मेरो भाग्यमा दुःख भरिदिएर दुःखै दुःख आएको होला नि। के गर्नु, आफ्नो घर छैन, अब आफ्नो घरमा बसौँ भने अब जहाँ भेटिन्छ त्यहीँ बस्ने हो दिदी।
एकचोटि गाउँले मिलेर सम्झायौँ, फेरि पनि गाउँले मिलेर सम्झाउँछौँ नि काकीलाई।
पर्दैन दिदी, पर्दैन। तपाईहरूले मेरो श्रीमानलाई जेलबाट निकाल्नको लागि जति सहयोग गर्नुभएको छ त्यही गुणै काफी छ दिदी।
अब हामी गाउँलेले सम्झाएर हुन्छ भने एकचोटि सम्झाउँछौँ नि कमला, किन तिमी डराएको?
म डराएको छैन दिदी, अब त श्रीमानसँगै बस्ने हो। जहाँ जस्तो अवस्था भए पनि आफ्नो श्रीमानसँग खुसी भएरै बस्ने हो। अब हजुरले सानी आमालाई केही भन्नु पर्दैन मेरो लागि।
हुन्छ कमला, तिमी जहाँ बसे नि खुसी साथ बस।
खुसी हुने हो, हजुरहरूले खुसी हुने बाटो दिनुभएको छ। अब त जस्तो सुकै परिस्थिति भए पनि आफ्नै बुढोको काखमा खुसी हुने हो। दिदी म गएको, बाटोमा श्रीमान कुरिराख्नु भएको होला।
अब यी काकीलाई पनि के भन्नु होला, आफै बाठी बन्छन्।
बुवा यी पानी।
धाराको पानी खान नै जिन्दगीमा छुट्टै आनन्द छ।
पानी खाँदा पनि कहीँ आनन्द आउँछ त बुवा? पानी खाँदा त तिर्खाको मेटिन्छ त, होइन र बुवा?
तिर्खा मर्नु नै आनन्द आउनु हो छोरी, तिमीलाई के थाहा?
मलाई त केही थाहा छैन बुवा, सबै हजुरलाई थाहा छ बुवा। हजुर नै जान्ने, हजुर नै बुझ्ने।
मलाई सबै कुरो थाहा छ छोरी। त्यो बुवासो आजभोलि हाम्रो घरमा आउँछ कि आउँदैन? कसले हाल्नु मलाई?
धन्न बुवाले देख्नु भएन, देख्नु भएको भए त मार्नुहुन्थ्यो।
कमला यो घरबाट निस्केर गएको दिन यत्रो खसी काटेर ग्वाममा खानु पनि ठिकै छ। यो फालफुलले भने चित्त बुझाउनु पर्यो। करुणा नानी, अब यो थालमा दुईटा आँप र एउटा स्याउ छ। अब तिमीलाई के खानु मन छ? स्याउ खाने हो कि आँप? ल खाऊ।
होइन काकी, नखाने म। कमलाले घर छोडेपछि तपाईँलाई यति खुसी मिलेछ होइन काकी? अरूको आँसु बगाएर आफू खुसी भएर के खानु काकी? खाँदिनँ म त, तपाईँ आफै खानुहोस्।
त्यो कमला रुँदाखेरि तिमीलाई चित्त दुख्ला, मलाई त एक रत्ती पनि चित्त दुख्दैन। यो खुट्टाको पासलाबाट यत्रो काँडा निकाले जस्तो फिल भइरहेछ आज मलाई त्यो कमला घरबाट जाँदाखेरि।
तपाईँको कोखबाट जन्मेको छोरी होइन होला कमला, तर भोलि तपाईँ मर्दा तपाईँको मुखमा पानी हालिदिने त्यही कमला हो। तपाईँको ज्यानमा बल छ भनेर त्यति घमण्ड नदेखाउनुहोस् काकी।
मैले घमण्ड किन गर्नु करुणा? अब बिहे गरेर दिएको छोरी हो, उसको घरमा गई होइन। तिमीले यो कुरामा मलाई किन रिस गर्नु?
मैले रिस गरेको होइन काकी, बिचरी त्यो कमलाको आँसु झरेको देखेर मैले सहनै नसकेर भनेकी मात्र हो।
अब तिमीलाई त्यो कमलाको आँसु झरेको देख्न नसके तिमी पनि सँगै रहु न, के मलाई सुनेर आएको?
किन सुनाएको भने काकी, पहिला कमलाको श्रीमान जेलमा हुँदाखेरि हामी गाउँलेले भन्दाखेरि मान्नुभएको थियो, अहिले पनि मान्नुहुन्छ कि भनेर सुनाएको।
कमलाको बुढो जेलमा हुँदाखेरि तपाईँहरूको कुरा मान्यो होला मैले करुणा। अब त्यो कमलाको बारेमा बरु मेरो ज्यान जाओस्, म कहिले पनि मान्दिनँ। तिमी पनि यति कुरा बुझिराख।
बुझेँ काकी, बुझेँ, धेरै कुरा बुझेँ। अब बुझ्नको लागि बाँकी नै के छ र मैले?
अब आनन्दले यो स्याउ कस्तो मिठो छ होइन। यो भाइ भनाउँदो कता मुन्टे छ, घरमा पनि छैन। अब यो घरमा बाउ आए पनि घरमा पस्नु छैन, लखर लखर गाउँतिर डुल्नु छ। ओ भाइको पारा पनि त्यस्तो छ। अब यहाँ दिलाई यत्रो खुसी मिल्या भाइलाई पनि वास्ता छैन।
के भएर दिदी कमला घरबाट निस्के?
अब घरबाट निस्केर त त्यो कमला गएको हो भाइ, तर त्यो कमलालाई यो गाउँमा कसले बस्नु दियो होला?
कसैले बस्न दिएको जस्तो लाग्दैन दिदी मलाई।
अब यो कमलालाई यो गाउँमा बस्ने बास कसैले दिएको छैन भने यो घर छोडेर जान चाहिँ कहाँ लाग्यो होला?
जान त घर छोडेर गई, तर यो गाउँमा कसैले बास्देला जस्तो लागेन। तर जान चाहिँ कहाँ गइने होला?
अब जान चाहिँ कहाँ जानु लाग्यो कि भनेर हामी चुप लाएर बसेर हुँदैन भाइ। त्यसका लोकेसन कहाँ बस्छन् भनेर हामीले राम्रोसँग बुझ्नुपर्छ।
बुझ्न त म बुझ्छु, त्यो कमला कहाँ जान्छ, त्यो कमला के गर्छ, तपाईँ चिन्ता नलिनु दिदी, म बुझ्छु।
अब आफ्नो साथमा आफ्नो भाइ भएपछि मलाई के को चिन्ता भाइ? अब यही घरमा ढलिमली गरेर खाएर आनन्दले बस्ने हो। मेरो जीवनबाट ठुलो काँडा निस्केर गएको छ।
हो नि दिदी, त्यो कमला अब घर त फर्केर आउँदैन होला नि है?
त्यो कमला केही गरी यो घरमा फर्केर आयो भने म मरे पनि पस्न दिन्न भाइ। अनि निस्केको काँडालाई कसैले पस्न दिन्छ?
अब त त्यो कमलाको यो घरमा छाया पनि पर्न दिनुहुन्न दिदी।
हुन्छ भाइ, अब त्यो कमलाले यो गाउँमा कसले बस्न दिएको छ बुझ्नुपर्छ। त्यसलाई सुखले चाहिँ कहिले पनि बाँच्न दिनुहुन्न।
त्यो कमलालाई कसरी दुःख दिनुपर्छ त्यो राम्रोसँग थाहा छ मलाई, तिमी चिन्ता नगर दिदी। त्यो कमला कहाँ बस्दो रहेछ म बुझेर आउँछु।
अहिले बुझ्नु पर्दैन भाइ, हिँड्नु पहिला भित्र भात खानु आइज।
कमला, आजसम्म मैले तिमीलाई यसरी रिसाएको कहिले देखिनँ। आज कसले के भनेर यसरी रिसाएको तिमी भन त?
मलाई कसले के भन्यो भनेर नसोच्नुहोस्, अब आफू कसरी खुसी हुने त्यो सोच्नुहोस्।
अब म केमा खुसी हुन्छु भन्नु नि बुढी? मैले त यो पाल टाँगेर कहाँ बस्ने भनेर सोचिरहेको छु, त्यही सोचेको छु।
कमला, आज पाल बोकेर कहाँ जान लाग्यो?
हाम्रो जाने ठाउँ नै कहाँ छ र दाई? यतै कतै पाल टाँगेर बसौँ कि भनेर पाल मागेर लिएर आएको।
अब पाल त मागेर ल्याइन्, अब यो पालको घर बनाउन मलाई आउँदैन, टेन्सन भइरहेछ अब कसले बनाइदिन्छ भनेर।
तपाईँहरूले किन चिन्ता लिनुहुन्छ, म बनाइदिइहाल्छु नि।
बरु बनाउँदाखेरि अलिअलि सहयोग चाहिँ गरिदिनु है। खोइ कमला ल्याउ पाल।
बुढो, तल पसलमा गएर केही खानेकुरा लिएर आउनुहोस् न।
ल म चाहिँ तल बसमा गएर केही कुरा लिएर आउँछु, अहिले बाटो भएपछि बनाइदिनु। ल ल म लिएर आइहाल्छु। ल
खासमा तपाईँहरूले सानीआमाको घर पहिले नै छाड्न पर्थ्यो।
छाड्नु पर्थ्यो भनेर मात्र हुँदैन रहेछ दाइ, समय आउनु पर्ने रहेछ।
ल अहिले तपाईँहरूको लागि बस्ने ठाउँ बनाइदिएँ है मैले।
दाइ, तपाईँलाई देख्ने साथै उहाँ त भाग्नु भयो त।
मेरै घरमा गएर कागजको डल्लाले मलाई हान्यो।
तपाईँलाई कागजको डल्लाले हानेर भाग्नु भएको रे? किन हान्नु भएको रहेछ तपाईँलाई कागजको डल्लाले?
त्यसलाई दशा लागेर होला नि यो लिम्बूलाई चलाएको।
दशा लागेर लिम्बूलाई चलायो मात्र भनेर नबस्नुहोस् दाइ। त्यो कागजमा केही लेखेको पनि हुन सक्छ, त्यो हेर्नुभयो त तपाईँले? जानुहोस् गएर हेर्नुहोस् एकपटक।
त्यो त मैले हेर्दै हेरेन नि नानी, त्यो त मेरो ध्यान जाँदै गएन।
खालि रिस गरेर मात्र हुँदैन नि दाइ, कुरा के हो गहिरेर बुझ्नुपर्छ नि। घरमा हुर्केकी छोरी छे।
ठिक भन्यो कमला, त्यसले हानेको कागजको डल्ला घरमै छ, म गएर हेर्छु।
यसरी बुझाएपछि त अबुझ मान्छे पनि बुझ्दा रहेछन् नि। तर मेरी सानी आमालाई त मैले बुझाउनै सकिनँ। अहिलेको लागि हाम्रो बस्ने ठाउँ यही हो। बुढो, खानेकुरा ल्याउनु भयो?
ल्याएँ नि चाउ चाउ, आफूसँग भएको यही 20 रुपियाँ ल्या ल्याउ खाऊ।
म मात्रै खाने होइन नि बुढो, हजुर नै खाने हो। यही खाएर भए पनि भोक मेट्नुपर्छ।
हल्का हो खाऊ। अब चाउचाउले पनि आजको रात चाला त बुढी। चाउचाउ खाएर डङडङ्ग सुत्ने होइन ल।